नमस्कार, स्वागत छ सबैलाई हाम्रो यस युट्युब च्यानल टिएससी पिएससी खुराकमा। सदाझैँ महत्त्वपूर्ण टपिक ल्याउने क्रममा आज पनि मैले महत्त्वपूर्ण टपिक ल्याएर आएको छु, जुन टपिक रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076। विशेष गरी यस टपिक शिक्षक सेवा बिनी प्रासको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसैले साथीहरू, हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरी सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र यदि हजुरहरूलाई हाम्रो यस भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरी हामीलाई सहयोग गरिदिनुहोला, ताकि आउँदा दिनहरूमा हजुरहरूले हाम्रो यस च्यानलबाट आउने भिडियोहरू सजिलैसँग हेर्न सकुन्। अब लागौँ प्रश्न उत्तरतर्फ। प्रश्न नम्बर 1, राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 कहिले स्वीकृत भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2076 5 महिना 20 गते। त्यस्तै गरी प्रश्न नम्बर 2, राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 स्वीकृत हुँदा नेपालका शिक्षा मन्त्री को थिए? यसको सही उत्तर रहेको छ गिरिराजमणि पोखरेल। त्यस्तै गरी प्रश्न नम्बर 3, राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 मा कतिवटा परिच्छेद र अनुसूची रहेका छन्? यसको सही उत्तर रहेको छ परिच्छेद 6 र अनुसूची 5। त्यस्तै गरी प्रश्न नम्बर 4, राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 अनुसार विद्यालय शिक्षाको संरचना कस्तो रहेको छ? यसको सही उत्तर रहेको छ 9 4 13 वर्षे। त्यस्तै गरी प्रश्न नम्बर 5, राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 अनुसार बालकको सिकाइ क्षमता स्तर कतिवटा तह रहेका छन्? यसको सही उत्तर हो तह 5। त्यस्तै गरी प्रश्न नम्बर 6, राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल के हो? यसको सही उत्तर रहेको छ मार्गदर्शक दस्तावेज। त्यस्तै गरी प्रश्न नम्बर 7, राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 अनुसार पाठ्यक्रमको प्रभावकारिता यसको कुन पक्षमा भर पर्छ भनेको छ? यसको सही उत्तर रहेको छ कार्यान्वयन पक्ष। त्यस्तै गरी प्रश्न नम्बर 8, राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 को मस्यौदा तयार गर्दा कतिवटा विषय क्षेत्रका समूह गठन गरिएको थियो? यसको सही उत्तर रहेको छ 7वटा। त्यस्तै गरी प्रश्न नम्बर 9, राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 अनुसार विद्यालयमा अध्ययन गर्ने सबै तह र कक्षाका शिक्षकका लागि कतिवटा सक्षमता सुनिश्चित गरेको छ? यसको सही उत्तर रहेको छ 8वटा सक्षमता। त्यस्तै गरी प्रश्न नम्बर 10, राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 अनुसार नेपालको विद्यालय शिक्षा कति तहको रहेको छ? यसको सही उत्तर रहेको छ 2 तहको, आधारभूत र माध्यमिक। त्यस्तै गरी प्रश्न नम्बर 11, राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? यसको सही उत्तर रहेको छ 12वटा। त्यस्तै गरी प्रश्न नम्बर 12, राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 को प्राविधिक तथा व्यावसायिक शिक्षाको पाठ्यक्रम ढाँचाको संरचना तयार गर्दा उक्त समितिका संयोजक को थिए? यसको सही उत्तर हो प्राडा टङ्कनाथ शर्मा। त्यस्तै गरी प्रश्न नम्बर 13, राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 अनुसार प्राविधिक तथा व्यावसायिक धारतर्फ माध्यमिक शिक्षा पुरा गर्न कति वर्ष लाग्दछ? यसको सही उत्तर हो 5 वर्ष। त्यस्तै गरी प्रश्न नम्बर 14, राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 अनुसार कति घण्टाको समयावधिलाई एक पाठ्यघण्टा मानेको छ? यसको सही उत्तर हो 32 घण्टा। त्यस्तै गरी प्रश्न नम्बर 15, राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 अनुसार आधारभूत तह 4-5 मा मातृभाषा वा स्थानीय विषयको पाठ्यघण्टा कति तोकिएको छ? यसको सही उत्तर रहेको छ 4। त्यस्तै गरी प्रश्न नम्बर 16, राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 अनुसार आधारभूत तहलाई कति तहमा बाँडिएको छ? यसको सही उत्तर रहेको छ 3 तह। त्यस्तै गरी प्रश्न नम्बर 17, राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 अनुसार सबै विद्यालय तहको कक्षामा कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था गरेको छ? यसको सही उत्तर हो 205 दिन। त्यस्तै गरी प्रश्न नम्बर 18, राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 अनुसार मूल्याङ्कन सम्बन्धी कार्यविधि कुन निकायले तयार गरे बमोजिम हुनेछ? यसको सही उत्तर हो पाठ्यक्रम विकास केन्द्र। त्यस्तै गरी प्रश्न नम्बर 19, राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षाको पाठ्यक्रम विकासको कस्तो सिद्धान्त अवलम्बन गरिन्छ? यसको सही उत्तर हो एकीकृत सिद्धान्त।
त्यस्तै गरी प्रश्न नम्बर 20, एनसीएफ 2076 अनुसार माध्यमिक तहको कुन कुन कक्षाको परीक्षा बाहिर हुनेछ? यसको सही उत्तर हो कक्षा 10, 11 र 12। अब यस पाठ्यक्रममा व्यवस्था भएका अन्य महत्त्वपूर्ण विशेषताहरू। 1. कक्षा 1 देखि 3 सम्म अन्तर्सम्बन्धित र एकीकृत पाठ्यक्रमको विकास। 2. प्रारम्भिक बाल शिक्षाको पाठ्यक्रम एकीकृत सिद्धान्तका आधारमा विकास गरिने। 3. कक्षा 1 देखि 3 सम्म विषयगत पहिचान हुने गरी एकीकृत सिद्धान्तका आधारमा विकास गरिने। 4. आधारभूत तह 4-8 मा विषयवस्तुहरूलाई अन्तर्सम्बन्धित गर्ने गरी पाठ्यक्रमको विकास गरिने। 5. माध्यमिक तह 9-12 मा एकलपथीय पाठ्यक्रम स्थापित गर्ने नीति। 6. विद्यालयमा पठन पाठन हुने एकीकृत पाठ्यपुस्तकको सुनिश्चितता स्थानीय तहले गर्ने। 7. विद्यालय शिक्षाका सबै कक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन गरिने। त्यस्तै गरी 8. नमुना पाठ्यपुस्तकको विकास सङ्घले गर्ने। 9. आधारभूत तहमा पठनको भाषा मातृभाषा वा नेपाली भाषा हुने। त्यस्तै 10. माविमा पठनको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी दुवै हुने। 11 नम्बर, विद्यार्थीको मूल्याङ्कनको लागि विद्यालय स्तरीय र बाहिर सार्वजनिक परीक्षा सञ्चालन गरिने। 12 नम्बर, साधनातर्फ अथवा साधनाधरतर्फ सार्वजनिक परीक्षाका सबै विषयमा 25% आन्तरिक र 75% भारको बाहिरी मूल्याङ्कन हुनेछ। यस पाठ्यक्रममा व्यवस्था गरेका उद्देश्य तथा सक्षमताहरू। प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता 6वटा। त्यस्तै गरी आधारभूत तह कक्षा 1 देखि 3 का सक्षमता 7वटा। त्यस्तै गरी आधारभूत तह कक्षा 4-5 का सक्षमता 8वटा। त्यस्तै गरी आधारभूत तह कक्षा 6-8 का सक्षमता 13वटा। त्यस्तै गरी आधारभूत तह 1-8 का सक्षमता 12वटा। त्यस्तै गरी माध्यमिक शिक्षा 9-10 का सक्षमता 11वटा। त्यस्तै गरी माध्यमिक शिक्षा 11-12 का सक्षमता 10वटा। त्यस्तै गरी माध्यमिक शिक्षा 9-12 का सक्षमता 15वटा रहेका छन्। परीक्षा सञ्चालन तथा प्रमाणीकरण। कक्षा 8 को परीक्षा स्थानीय तहले गर्ने, त्यस्तै गरी कक्षा 10 को प्रदेशले, कक्षा 11 र 12 को सङ्घले, कक्षा 1 देखि 7 र 9 को सम्बन्धित विद्यालय जिम्मेवार रहने कुरा उल्लेख गरेको छ। प्रारम्भिक बाल विकास र शिक्षाको पाठ्यक्रम ढाँचा। अब विशेष गरी प्रारम्भिक बाल विकास र शिक्षाको ढाँचाका सिपहरू अथवा सिपका क्षेत्रहरू दुईवटा रहेका छन्। एउटा रहेको छ आधारभूत सिप सिकाइ क्षेत्र र दुईमा चाहिँ विषयगत सिप सिकाइ क्षेत्र। पहिलो आधारभूत सिप सिकाइ क्षेत्र अन्तर्गत 6वटा सिपका क्षेत्रहरू रहेका छन्, जसको वार्षिक समय चाहिँ 384 रहेको छ घन्टामा। त्यस्तै गरी 2 विषयगत सिप सिकाइ क्षेत्र अन्तर्गत 5वटा सिपका क्षेत्रहरू रहेका छन्, जस अन्तर्गत 192 वार्षिक समय घन्टा रहेको छ। जम्मा चाहिँ 576 वार्षिक घन्टा अथवा वार्षिक समय रहेको छ। त्यस्तै गरी आधारभूत शिक्षा कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम ढाँचा हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ, जसमा चाहिँ विषय 6वटा छन् भने पाठ्यघन्टा 26, वार्षिक कार्यघन्टा चाहिँ 832 रहेको छ। अन्य प्रत्येकको पाठ्यघन्टा र कार्यघन्टा हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ। त्यस्तै गरी आधारभूत तह कक्षा 4-5 को पाठ्यक्रम ढाँचा हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ, जसमा चाहिँ 7वटा विषय दिएको छ भने पाठ्यघन्टा 32 रहेको छ, वार्षिक कार्यघन्टा 1024 रहेको छ। र त्यस्तै गरी साधारण शिक्षा कक्षा 6-8 मा पनि त्यही सेम हो, पाठ्यघन्टा 32, वार्षिक कार्यघन्टा चाहिँ 1024 रहेको छ। यसमा चाहिँ साधारण शिक्षा, संस्कृत गुरुकुल विद्या अथवा वेद विद्याश्रम शिक्षा कक्षा 6-8, गोन्पा तथा बिहार मदरसा शिक्षा कक्षा 6-8 को पाठ्यघन्टा र कार्यघन्टा एउटै एउटै रहेको छ। अब माध्यमिक शिक्षा कक्षा 9-10 मा पनि सेम रहेको छ पाठ्यघन्टा र वार्षिक कार्यघन्टा। यसमा चाहिँ माध्यमिक शिक्षा 11-12मा चाहिँ अलिकति फरक रहेको छ, हजुरहरूले यहाँ हेर्नुहोला राम्रोसँग। मैले चाहिँ डिटेलमा म यहाँ पढिनँ। त्यस्तै प्राविधिक तथा व्यावसायिक शिक्षाको पनि माध्यमिक शिक्षा कक्षा 9 र 10 को पनि पाठ्य घण्टा र कार्यघण्टा सेम रहेको छ। परम्परागत शिक्षा संस्कृत वेद विद्याश्रम गुरुकुल शिक्षाको पनि सेम रहेको छ। त्यस्तै माध्यमिक शिक्षा कक्षा 12 अथवा 11 र 12 को पनि यहाँ दिएको छ, हजुरहरूले हेर्न सक्नुहोला स्क्रिनसट गरेर। त्यस्तै गरी माध्यमिक शिक्षा कक्षा 11 र 12 को पनि हजुरहरूले हेर्नुहोला, मैले यो डिटेलमा पढिनँ। अब पठन पाठनको समयावधि 1 प्रारम्भिक बाल विकासमा चाहिँ विशेष गरेर दुईटा क्षेत्र गरेर जम्मा चाहिँ 576 घन्टा दैनिक सिप सिकाइ क्रियाकलाप र विषयगत सिप सिकाइ क्रियाकलाप सञ्चालन हुने कुरा व्यवस्था गरेको छ। त्यस्तै गरी 2 नम्बरमा छ विद्यालय शिक्षाको सबै कक्षाका लागि एक शैक्षिक वर्षमा कम्तीमा 205 दिनमा पठन पाठन सञ्चालन हुनेछ भनेको छ। एकदम महत्त्वपूर्ण टपिक रहेको छ, ख्याल गर्नुहोला। त्यस्तै कक्षा 1 देखि 3 सम्म जम्मा 26 पाठ्य घण्टा अर्थात् वार्षिक 832 कार्यघण्टाको पठन पाठन गर्नुपर्ने कुरा उल्लेख गरेको छ। त्यस्तै गरी कक्षा 4 देखि 10 सम्म जम्मा 32 कार्यघण्टा अर्थात् वार्षिक 1024 कार्यघण्टा र कक्षा 11 र 12 मा कम्तीमा 27 पाठ्य घण्टा अर्थात् 864 कार्यघण्टादेखि बढीमा 32 पाठ्य घण्टा अर्थात् 1024 कार्यघण्टा पठन पाठन गर्नुपर्ने उल्लेख गरेको छ। त्यस्तै गरी बुँदा नम्बर 5 पठन पाठन सञ्चालनका लागि खर्च भएको 32 घण्टाको समयावधिलाई एक पाठ्यघण्टा मानिनेछ। धन्यवाद।